नमस्कार। योभन्दा अगाडिको भिडियोमा हामीले सर्वेइङ भनेको के हो, सर्वेइङको डेफिनेसन र त्यसको इन्ट्रोडक्सनको बारेमा जानकारी लिएका थियौँ। आजको भिडियोमा म तपाईहरुलाई प्रिन्सिपल्स अफ सर्वेइङको बारेमा केही कुराहरू सेयर गर्न गइरहेको छु। नर्मल्ली सर्वेइङको जुन प्रिन्सिपल छ, सर्वेइङको प्रिन्सिपल चाहिँ हामीले पाँचवटा बेसिक प्रिन्सिपलमा आधारित रहेको पाएका छौँ। आजको भिडियोमा म यिनै पाँचवटा प्रिन्सिपलहरूलाई चाहिँ एक्सप्लेन गर्ने प्रयास गर्दैछु। नम्बर 1 प्रिन्सिपल भनेको working from the whole to the part. यसको नामले नै सजेस्ट गर्छ यो कस्तो हो, यसले के भन्न खोजेको भनेर। जहिले पनि सर्वेमा हामीले काम गर्दाखेरि ठुलोबाट, होलबाट काम गरेर भित्र पार्टमा जानुपर्छ। अब यसलाई अलिकति डिटेलमा बुझौँ हामी। सबैभन्दा पहिला एउटा कन्ट्रोल पोइन्टहरूको हामीले इनिसियल फ्रेमवर्क बनाउँछौँ। त्यो कन्ट्रोल पोइन्टको इनिसियल फ्रेमवर्क चाहिँ यसरी बनाउँछौँ कि त्यसले हाम्रो जुन सर्वे गर्ने एरिया, जुन हामीले टार्गेट राखेका छौँ, यति एरिया सर्वे गर्ने अथवा यो एरियालाई चाहिँ हामी सर्वे गर्ने भनेर, त्यो कन्ट्रोल पोइन्टको फ्रेमवर्कले चाहिँ हाम्रो सर्वे गर्नुपर्ने एरियालाई चाहिँ त्यसले कभर गर्ने गरी एउटा इनिसियल फ्रेमवर्क बनाउँछौँ। र त्यो फ्रेमवर्कलाई चाहिँ हामीले इरर फ्री, अब इरर त्यहाँ केही हुन सक्छन् भने त्यो फ्रेमवर्कलाई इस्टाब्लिस गरिसकेपछि इरर फ्री गरिन्छ अथवा त्यसलाई के गरिन्छ, एडजस्ट गरिन्छ। त्यस पछाडि जुन हाम्रो इनिसियल लार्ज फ्रेमवर्क छ, त्यो लार्ज फ्रेमवर्कलाई चाहिँ आवश्यकता अनुसार सानो सानो नेटवर्कहरूमा ब्रेकडाउन गरिन्छ, जसमा चाहिँ त्यो सानो नेटवर्कको पोइन्ट चाहिँ एक आपसमा के हुन्छन्, टाढा हुन्छन्। भनेपछि के भन्न खोज्यो यसले भन्दाखेरि हाम्रो ओभरअल एरियालाई कभर गर्ने हामीले लार्ज फ्रेमवर्क बनाउने र आवश्यकता अनुसार त्यो लार्ज फ्रेमवर्कभित्र रहेर साना साना नेटवर्कहरू बनाउने, जसले गर्दाखेरि चाहिँ यो चाहिँ होल टु the पार्टको सिद्धान्तमा आधारित भयो। र सब्सिक्वेन्ट वर्क जति पनि अरू कामहरू गरिन्छ त्यो चाहिँ इनिसियल फ्रेमवर्क जुन अघि हामीले स्टार्टिङमा बनाएका ठुलो फ्रेमवर्क इनिसियल फ्रेमवर्क छ, इनिसियल फ्रेमवर्कमै आधारित भएर अरू कामहरू गरिन्छ र त्यसलाई चाहिँ त्यो इनिसियल फ्रेमवर्ककै आधारमा एडजस्ट गरिन्छ। र किन यसो गरिन्छ, किन होल टु the part गरिन्छ भन्दाखेरि होल टु the part गर्दाखेरि यसले चाहिँ के इन्स्योर गर्छ भन्दाखेरि जुन स्मल फ्रेमवर्कहरू, जुन हामीले ठुलो फ्रेमवर्कभित्र बनाएका स्मलर फ्रेमवर्कहरू छन्, ती फ्रेमवर्कमा आउने इररहरू चाहिँ लोकलाइज हुन्छ। लोकलाइज हुन्छ भनेको त्यो चाहिँ त्यतिमै सीमित हुन्छ र त्यो चाहिँ म्याग्निफाइड हुन पाउँदैन, अर्थात् त्यो इररहरू चाहिँ बढ्दै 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 अथवा एकुमुलेट हुँदै ठुलो हुन पाउँदैन। त्यही भएर एकुमुलेसन अफ इररलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ, जसले गर्दाखेरि हामीले चाहिएको कन्सिस्टेन्सी र एकुरेसी चाहिँ प्राप्त गर्न सक्छौँ। यो भयो number 1 principle, working from whole to the पार्टको बारेमा। त्यसै गरी सर्वेको अर्को प्रिन्सिपल छ कन्सिस्टेन्सी। कन्सिस्टेन्सी नामले नै सजेस्ट गर्छ, कन्सिस्टेन्ट हुनु पर्यो। हामीले जति पनि मेजरमेन्टहरू लिन्छौँ कन्सिस्टेन्ट हुनु पर्यो। अब यसलाई डिटेलमा बुझ्नु पर्दाखेरि चाहिँ हामीले सर्वेमा नर्मल्ली लिनियर र एङ्गुलर मेजरमेन्टहरू गर्छौँ र हामीले लिने जुन लिनियर र एङ्गुलर मेजरमेन्टहरू छन् त्यो लिनियर र एङ्गुलर मेजरमेन्टको एकुरेसी चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो अथवा मिल्दोजुल्दो हुनु पर्यो। त्यसै गरी हामीले एङ्गुलर र लिनियर मेजरमेन्टको लागि युज गर्ने जुन इन्स्ट्रुमेन्टहरू छन् त्यो इन्स्ट्रुमेन्टहरू पनि कन्सिस्टेन्ट हुनु पर्यो अथवा त्यो युज गर्ने इन्स्ट्रुमेन्टको एकुरेसी पनि एक आपसमा मिल्दोजुल्दो हुनु पर्यो। कुनै एउटा सर्वे प्रोजेक्टभित्र हामीले लिनियर मेजरमेन्ट पनि गर्नुपर्नेछ, एङ्गुलर मेजरमेन्ट पनि गर्नुपर्नेछ भने ती दुईवटै मेजरमेन्ट गर्दा युज हुने इन्स्ट्रुमेन्टहरू, युज हुने मेथडहरू के हुनु पर्यो भन्दाखेरि एक आपसमा मिल्दोजुल्दो हुनु पर्यो। मेथड्स एडप्टेड, हामीले युज गरेका विधिहरू र हामीले प्रयोग गरेका यन्त्रहरू चाहिँ उस्तै खालको सर्वेको लागि चाहिँ के हुनु पर्यो, सिमिलर स्ट्यान्डर्डको हुनु पर्यो। र precision of different parts of a survey within a properly controlled framework should be consistent भनेको सर्वेको विभिन्न खालका पार्टहरूभित्रको कुनै एउटा कन्ट्रोल्ड फ्रेमवर्कभित्रका विभिन्न खालको पार्टहरूको प्रिसिजन चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो। उदाहरणको लागि तपाईहरुले कुनै एउटा सर्वे प्रोजेक्टमा चाहिँ लिनियर मेजरमेन्ट गर्नको लागि चाहिँ EDM प्रयोग गर्नुभयो, इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट प्रयोग गर्नुभयो जसको एकुरेसी चाहिँ हाई हुन्छ, र एङ्गुलर मेजरमेन्ट गर्नको लागि चाहिँ कम्पासको प्रयोग गर्नुभयो, कम्पासको एकुरेसी हामीलाई थाहा छ लो हुन्छ भने पछाडि त्यो दुईवटाको एकुरेसी चाहिँ एक आपसमा मिल्दोजुल्दो अथवा सिमिलर स्ट्यान्डर्डको भएनन्। त्यही भएर त्यो यदि हामीले त्यस्तो खालको चोइस गऱ्यौँ भने त्यो चाहिँ कन्सिस्टेन्सीको प्रिन्सिपलको विपरीत भयो। त्यही भएर हामीले मेजरमेन्ट गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि लिनियर मेजरमेन्टलाई लिनको लागि जुन एकुरेसीको इन्स्ट्रुमेन्ट प्रयोग गरेका छौँ, एङ्गुलर मेजरमेन्ट लिनको लागि पनि त्यही एकुरेसीको इन्स्ट्रुमेन्ट प्रयोग गर्नुपर्छ भन्ने कुरा कन्सिस्टेन्सीले भन्छ। र किन गर्ने भन्दाखेरि र कन्सिस्टेन्सीले के दिन्छ भन्दाखेरि कुनै पनि सर्वेको फाइनल एकुरेसी चाहिँ ओभरअल कन्ट्रोलिङ फ्रेमवर्कमा चाहिँ डिपेन्ड भएको भएर हामीले एउटै खालको एकुरेसी मेन्टेन गऱ्यौँ भने ओभरअल एकुरेसी पनि मेन्टेन गर्न सक्छौँ। Subsequent survey can never exceed the accuracy of the controlling framework भनेको जुन इनिसियल फ्रेमवर्कको एकुरेसी छ त्यो एकुरेसीभन्दा अरू कामहरूको एकुरेसी बढी हुन सक्दैन। त्यसै गरी सर्वेको थर्ड प्रिन्सिपल छ इकोनोमी। इकोनोमी अर्थात् यो चाहिँ मनी एस्पेक्टसँग रिलेटेड छ। हामीलाई के थाहा छ भन्दाखेरि यदि हामीलाई हायर एकुरेसी चाहिन्छ भने हायर एकुरेसी गर्नको लागि चाहिँ हामीलाई मोर मनी चाहिन्छ। हामीलाई एकुरेसी बढी चाहिएको छ भने त्यसको पैसा पनि बढी हुन्छ, हामीलाई समय पनि बढी लाग्छ, हामीलाई इफोर्ट पनि बढी लाग्छ। यो हामीलाई थाहा भएको विषय हो। त्यही भएर सर्वेयरले चाहिँ के कुरामा फोकस गर्नुपर्छ भन्दाखेरि कुनै पनि कामको लागि जुन एकुरेसी आवश्यक छ, कुनै पनि काम गर्दाखेरि जहिले पनि हामीलाई यो एकुरेसी चाहिँ यो एकुरेसी चाहिँ हामीलाई चाहिन्छ भनेर अलरेडी थाहा हुन्छ काम गर्नुभन्दा अगाडि। भनेपछि जुन हामीलाई एकुरेसी आवश्यक छ त्यही एकुरेसी अनुसार मात्रै सर्वेयरले चाहिँ जहिले पनि सर्वेको कामहरू गर्नुपर्छ। किन यसो गर्ने भन्दाखेरि यदि तपाईँहरूले स्पेसिफाई गरेको एकुरेसी भनेको तोकिएको एकुरेसी भन्दा तपाईँहरूले एचिभ गरेको, तपाईँहरूले प्राप्त गरेको एकुरेसी चाहिँ कम भयो, तोकिएको भन्दा तपाईँहरूले प्राप्त गरेको एकुरेसी कम भयो भने त्यो चाहिँ युजलेस हुन जान्छ अथवा त्यो कामको चाहिँ कुनै पनि अर्थ रहँदैन। तर त्यसको विपरीत यदि तपाईँहरूलाई तोकिएको एकुरेसी, स्पेसिफाइड एकुरेसी भन्दा तपाईँहरूले प्राप्त गरेको एकुरेसी चाहिँ एकदमै हाई भयो भने त्यो भनेको चाहिँ तपाईँहरूको समयको, पैसाको र इफोर्टको चाहिँ वेस्टेज हुन जान्छ। किन त्यसो हुन्छ भन्दाखेरि तपाईँहरूलाई हाई एकुरेसी प्राप्त गर्नको लागि एकदमै कस्टली प्रिसाइज इन्स्ट्रुमेन्टहरूको आवश्यकता पर्न सक्छ, तपाईँहरूलाई धेरै फिल्डवर्कको आवश्यकता पर्न सक्छ र त्यसै गरी एक्सटेन्सिभ कम्प्युटेसन गर्नुपर्ने हुनसक्छ नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिएको एकुरेसीभन्दा कम एकुरेसी ल्याएर पनि तपाईँहरूले सर्वे गर्नु भएन र तोकिएको एकुरेसीभन्दा एकदमै हाई एकुरेसी ल्याएर पनि तपाईँहरूले सर्वे गर्नु भएन। तपाईँहरूले जुन एकुरेसी तोकिएको छ त्यो एकुरेसी चाहिँ मिट हुने गरी मात्रै सर्वेको काम गर्नुपर्छ। त्यही भएर कुनै पनि प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले कुन एकुरेसी चाहिएको हो र तपाईँहरूसँग समय र पैसा कति एभाइलेबल छ भन्ने कुरा चाहिँ जहिले पनि सर्वेयरले चेक गर्नुपर्छ। यो नै सर्वेइङको थर्ड प्रिन्सिपल इकोनोमीसँग रिलेटेड छ। त्यसै गरी सर्वेइङको अर्को प्रिन्सिपल भनेको, चौथो प्रिन्सिपल भनेको इन्डिपेन्डेन्ट चेक, स्वतन्त्र जाँच भनिन्छ यसलाई नेपालीमा। जस्तो हामीले सर्वेइङ गर्दाखेरि कुनै कुनै ठाउँमा चाहिँ हामीले चेकहरू इन्डिपेन्डेन्ट स्वतन्त्र जाँच चाहिँ गरिराख्नुपर्छ, किनभने स्वतन्त्र जाँच गरियो भने चाहिँ इररहरू चाहिँ अनडिटेक्ट भएर जाँदैन, थाहा नपाइकन इरर हुने चान्स कम हुन्छ। र के भन्छ यो इन्डिपेन्डेन्ट चेक प्रिन्सिपलले भन्दाखेरि चाहिँ जहाँ सकेसम्म पोसिबल सम्भव भएसम्म इन्डिपेन्डेन्ट चेक चाहिँ गर्नुपर्छ। एउटा उदाहरण पनि दिएको छ यहाँ। सपोज मानौँ तपाईँहरूले ट्रायङ्गुलेसन गर्दै हुनुहुन्छ, सर्वे पढ्ने साथीहरूले ट्रायङ्गुलेसनको बारेमा थाहा हुनसक्छ, अथवा यसलाई सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ एउटा ट्रायङ्गल आकारको कन्ट्रोल नेटवर्क तपाईँहरूले बनाउँदै हुनुहुन्छ, त्रिभुज आकारको कन्ट्रोल नेटवर्क बनाउँदै हुनुहुन्छ भने हामीलाई थाहा छ त्रिभुजका तिनवटा कोणहरूको सम, तिनवटा एङ्गलहरूको सम चाहिँ 180 डिग्री हुन्छ भनेर थाहा छ। त्यो थाहा छ भनेर दुईवटा एङ्गल नापेर तेस्रो एङ्गल चाहिँ नछोड्नु होला। नछोड्ने किन नछोड्ने भन्दाखेरि तिनवटा एङ्गलको सम 180 हुन्छ, दुईवटा एङ्गल नाप्यौँ भनेपछि 180 डिग्री माइनस दुईवटा एङ्गलको सम गरेर आइहाल्छ नि भनेर नछोड्ने। यो इन्डिपेन्डेन्ट चेक प्रिन्सिपलले के भन्छ भन्दाखेरि तपाईँहरूलाई त्यो तेस्रो एङ्गल कति हुन्छ भन्ने फर्मुला, म्याथमेटिकल फर्मुलाबाट थाहा भए पनि तपाईँहरूले सकेसम्म इन्डिपेन्डेन्ट चेक गर्नको लागि चाहिँ त्यो एङ्गल, तेस्रो एङ्गलको मापन गर्नुपर्छ। त्यसो हुँदाखेरि म्याथमेटिकल भ्यालु अथवा थ्योरिटिकल भ्यालु र तपाईँहरूले प्राप्त गरेको प्र्याक्टिकल भ्यालु चाहिँ एक आपसमा मिल्दो छन् कि छैनन् भनेर हामी चेक गर्न सक्छौँ।
यो नै इन्डिपेन्डेन्ट चेकले चाहिँ बताउँछ। त्यसै गरी हामीले सर्वे गर्दाखेरि यसरी कन्डक्ट गर्नुपर्छ, यसरी कामहरू गर्नुपर्छ कि सकेसम्म इररहरू चाहिँ अनडिटेक्ट भएर चाहिँ पास नहोस् र आवश्यकता अनुसार हामीले सुइटेबल प्रोभिजन अफ चेक चाहिँ जहाँ सम्भव छ हामीले चाहिँ चेक गर्ने प्रोभिजन चाहिँ राख्नुपर्छ। अथवा हामीले यसरी पनि काम गर्न सक्छौँ कि हाम्रो सर्वे वर्क चाहिँ सेल्फ चेकिङ होस् अथवा आफै पनि चेक गर्ने खालको केही विधिहरू अपनाउन सकिन्छ, केही फर्मुलाहरू अपनाउन सकिन्छ भने त्यो पनि हामीले गर्नुपर्छ। यो नै सर्वेइङको फोर्थ प्रिन्सिपल इन्डिपेन्डेन्ट चेक हो। त्यसै गरी अर्को पाँचौँ र अन्तिम प्रिन्सिपल भनेको location of a point from measurement of at least two points. कुनै पनि बिन्दुको तपाईहरुलाई लोकेसन थाहा पाउनु पर्नेछ, पोइन्टको लोकेसन थाहा पाउनु पर्नेछ भने त्यसको लागि कमसेकम दुईवटा पोइन्टहरू हामीलाई आवश्यक पर्छ र दुईवटा पोइन्टबाट चाहिँ हामीले मेजरमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पाँचौँ प्रिन्सिपलले भन्छ। र कसरी गर्न सकिन्छ भने यसको लागि विभिन्न खालका तरिकाहरू, विधिहरू रहेका छन्। ती विधिहरू भनेका ट्राभर्सिङ, ट्रायङ्गुलेसन, ट्राइलेट्रेसन, अफसेट जस्ता विधिहरू प्रयोग गरेर कुनै दुईवटा बिन्दुको आधारमा हामीले एउटा तेस्रो बिन्दुको लोकेसन चाहिँ अथवा अवस्थिति चाहिँ पत्ता लगाउन सक्छौँ भन्ने कुरा चाहिँ यो पाँचौँ प्रिन्सिपलले भन्छ। यसरी सर्वेइङका पाँचवटा प्रिन्सिपलहरू रहेका छन्। हस्, thank you.